आजको movie story All Lady Do It। रियलमा भन्ने हो भने यो मुभीलाई हामीले नेपाली समाजमा नहेर्न सक्छौँ, न सुन्न नै सक्छौँ। यो मुभी एकदमै कन्ट्रोभर्सल मुभी हो। धेरैवटा देशहरूमा यो मुभी ब्यान्ड पनि गरिएको छ। साथीहरू, तपाईँहरू साँच्चीकै अन्डर 18 को हुनुहुन्छ भने यो मुभीलाई नहेर्दा नै बेस होला। अब धेरै बेर नलगाएर मुभीको एक्सप्लेनेसन स्टार्ट गरौँ। स्टोरीको स्टार्ट हुन्छ एउटा क्यामराम्यानबाट। ऊ आफ्नो भावनामा यति बग्छ, उसको क्यामेराको मेन फोकस हाम्रो मेन क्यारेक्टर डाइनाबाट हटाउनै सक्दैन। डाइनाले आफ्नो हस्बेन्डलाई एउटा सरी लेटर लेखिरहेकी हुन्छ। डाइनाको हातबाट के गल्ती भयो, यो जान्नको लागि हामीले यसको फ्ल्यासब्याकमा जानुपर्छ। फ्ल्यासब्याकमा हामीलाई 1 विक अगाडिको कुरा देखाइन्छ। यहाँ डाइना आफ्नो हस्बेन्डसँग एउटा पार्टीमा गएकी हुन्छ। त्यो पार्टीमा सबैजनाहरू एकअर्कासँग डान्स मात्र होइन, बडी मसाज गर्नमा पनि व्यस्त थिए। डाइना पनि एक किनारमा बसेर सबैलाई डान्स गरेको हेरिरहेकी थिए। यतिकैमा अल्फानो नामको एउटा मान्छे आएर डाइनालाई डान्सको लागि सोध्छ। डान्स गर्दा गर्दै उसलाई सेड्युस गर्न खोज्छ। डाइना पनि भावनामा बग्न थाल्छ, उसको स्पर्शलाई इन्जोय गर्न थाल्छ। उसको श्रीमान पाउलो पनि त्यहीँ थियो। उसले देख्छ भनेर आफ्नो मेकअपलाई ठिक गर्ने बहानामा वासरुममा जान्छ र उसको पछि पछि अल्फानो पनि वासरुममै जान्छ। तिनीहरू इन्टिमेट हुनेवाला थिए। यत्तिकैमा पाब्लो पनि त्यहाँ आएर ढोका ढकढकाउँछ। डाइनाले ढोका खोल्छ। पाब्लोले त्यहाँ कसैलाई पनि देख्दैन र उसलाई डाइनामाथि शङ्का भएको हुन्छ। त्यसैले उसले भन्छ, मलाई पार्टीमा खासै मजा आइरहेको छैन, अब हामी घर जानुपर्छ। हामीले के थाहा पाउँछौँ भने हिजो आज पाब्लो र डाइनाको बिचको रिलेसनसिप त्यति राम्रो छैन, किनभने डाइनालाई पाब्लो अब पहिला जस्तो रोमान्टिक लाग्दैन। घर जाँदाखेरि गाडीमा पाब्लोले डाइनालाई सोध्छ, त्यो मान्छे को थियो जो मान्छेसँग तिमीले डान्स गरिरहेको थियौ? डाइनाले भन्छ, त्यसको नाम अल्फोन्सो थियो, मलाई उसँग डान्स गर्नमा एकदम मजा आइरहेको थियो। यदि तिमीलाई त्योसँग डान्स गर्नमा यति मजा आइरहेको थियो भने त्योसँगै सुत्नुपर्ने नि। डाइनाले भन्छ, म त्यही गर्नुको लागि त वासरुम गएको थिएँ, तर तपाईँ कबाबमा हड्डी बनेर त्यहाँ आउनुभयो। पाब्लोले भन्छ, मैले त वासरुममा तिमी बाहेक अरू कसैलाई देखिनँ। डाइनाले भन्छ, त्यो मान्छे त्यही ढोकाको पछाडि लुकेको थियो, तपाईँले नदेखेको मात्र हो। यो सब कुरालाई पाब्लोले विश्वास गरिरहेको हुँदैन। उसलाई लागिरहेको थियो कि डाइना उसलाई चिडाउनुको लागि यो सब भनिरहेकी छ। यो सब कुरा सुनेर पाब्लो अलि उत्तेजित पनि भइसकेको थियो। त्यसपछि तिनीहरूले बाटोमै गाडी साइड लगाएर इन्टिमेट हुन थाल्छन्। त्यहाँ केही कल गर्लहरू पनि थिए। उनीहरूले तिनीहरूलाई देख्छन् र भन्छन्, हामी त आफ्नो नामले मात्र बदनाम छौँ, रियल काण्ड त यिनीहरूले पो गर्दा रहेछन्। बिहान पख डाइना पाब्लोसँग इन्टिमेट हुन चाहन्थे। पाब्लोले यसमा खासै इन्ट्रेस्ट देखाउँदैन। त्यसपछि दुवैजना आफ्नो अफिसतर्फ लाग्छन्। अब अगाडिको सिनमा हामीले देख्छौँ डाइना अफिस जानुको लागि एकदम भिडभाड भएको बसमा चढ्छे। ऊ त्यहाँ भिडभाडमा सबैजनाहरूसँग एकदमै नेक्स्ट लेभलको हाँसो मजाक गरिरहेकी थिए। त्यत्तिकैमा उसको स्टप आउँछ। ऊ उत्रेर एउटा अन्डरगार्मेन्टको स्टोरमा जान्छे, जहाँ उसले सेल्सम्यानको काम गर्थे। केही बेरपछि डाइनाको बहिनी नाडिया उसलाई भेट्नको लागि उसको अफिसमा आउँछ। नाडियाले डाइनालाई भन्छ कि पेरिसमा हाम्रो आन्टीको डेथ भइसकेको छ, अब उहाँको फ्युनरलमा हामीले जानुपर्नेछ। डाइनाले भन्छ, त्यसो भए तिमी जाऊ न। उसले भन्छ, मैले भर्खरै जिम हल खोलेको छु, उसलाई मैले सम्हाल्नु पर्नेछ, त्यो कारणले गर्दा म जान सक्दिनँ। डाइनाले भन्छ, त्यसो भए म पनि मेरो काम छोडेर जान सक्दैन, किनभने मेरो म्यानेजरले मलाई बिदा दिने छैन। यत्तिकैमा उसको म्यानेजर त्यहाँ आइपुग्छ। उसले भन्छ, ठिक छ, तिमी आफ्नो आन्टीको फ्युनरलमा जाऊ, मैले तिमीलाई बिदा दिन्छु, तिमीले यहाँको टेन्सन लिनु पर्दैन। उसको बहिनी नाडियाले भन्छ कि तपाईँले आफ्नो हस्बेन्ड पाब्लोको पनि चिन्ता लिनु पर्दैन, उहाँको पनि मैले केयर गर्छु। भोलिपल्ट सिल्भिया पेरिस जानेवाली हुन्छ। आज राति पाब्लो उसँग इन्टिमेट हुन चाहन्छ, तर पाब्लोको पनि एउटा समस्या थियो, जबसम्म उसले मोटिभेसन पाउँदैन तबसम्म उसको मुड बन्दैन। त्यसपछि तिनीहरूले टिभीमा पोर्न भिडियोहरू हेर्न थाल्छन्। त्यसपछि केही बेरमा पाब्लोले पनि मोटिभेसन पाउँछ र ऊ दुवैजना एकअर्कासँग इन्टिमेट हुन्छन्। भोलिपल्ट डाइना पेरिस आफ्नो आन्टीको फ्युनरलमा जान्छ। आफ्नो आन्टीको फ्युनरल पछि एउटा मिटिङमा उसले थाहा पाउँछ कि आन्टी आफू मर्नुभन्दा अगाडि आफ्नो सारा प्रोपर्टी डाइनाको नाम गरिदिइसकेको हुन्छ। यो सुनेर डाइना एकदम धेरै खुसी पनि हुन्छ। त्यसपछि डाइना सिधै आफ्नो आन्टीको अपार्टमेन्टमा पुग्छ, जुन अब पुरै डाइनाको नाममा भइसकेको थियो। त्यसपछि डाइनाले आफ्नो आन्टीको रुममा केही फोटोज र केही भिडियोहरू पाउँछ, जसलाई देखेपछि उसले आफ्नो आन्टीको बारेमा सबै कुराहरू थाहा पाउँछ। त्यसपछि उसले आफ्नो श्रीमान पाब्लोलाई फोन लगाउनको लागि खोज्छ। यत्तिकैमा उसलाई त्यो पार्टीमा भेटिएको अल्फोन्सोको याद आउँछ। त्यो पनि त्यही सहरमा बस्ने गर्थ्यो। अब डाइनाले कति पनि समय नगुमाइकन सिधै अल्फोन्सोलाई फोन लगाउँछ, उसलाई भेट्नको लागि बोलाउँछ। अल्फोन्सोले भन्छ, तिमी मेरो घरमा आऊ, हामी सँगै मिलेर लुडो खेलौँला। त्यसपछि डाइना एउटा राम्रो गेटअपमा अल्फोन्सोलाई भेट्नको लागि जान्छ, जहाँ अल्फोन्सो उसलाई वेट गरिरहेको थियो। डाइना आउने बित्तिकै जुन वासरुममा आधी छुटेको कहानी थियो त्यसलाई पुरा गर्नको लागि उसले सिधै भित्र लगेर जान्छ। रातभरि उनीहरूले एकअर्कालाई खुब माया गर्छन्। भोलिपल्ट डाइना फर्केर घर जान्छ र उसले आफ्नो हस्बेन्डलाई पेरिसमा आफूले के के काण्ड गरी सबै कुराहरू बताइरहेकी हुन्छ। पाब्लोलाई सधैँ लाग्ने हुन्छ डाइनाले मलाई मोटिभेसनल दिनको लागि यी सब कुराहरू गर्छ। यत्तिकैमा उसले डाइनाको घाँटीमा लभ बाइट गरेको छाप देख्छ र उसलाई कन्फर्म हुन्छ जुन डाइनाले भनेको कुरा हो त्यो सब साँचो हो र अहिलेसम्म डाइनाले जति कुरा भने यो सब कुराहरू पनि सत्य थियो भने उसलाई अब कन्फर्म हुन्छ। अब सबै कुराहरू थाहा पाइसकेपछि उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन र डाइनालाई एक थप्पड हान्छ। यो कारणले गर्दा उनीहरूको विवाहित जिन्दगी बिग्रिन्छ र डायनालाई उसले घरदेखि निकालिदिन्छ। त्यसपछि डायना आफ्नो बहिनी नाडियालाई भेट्नको लागि जान्छ। उसले सब कुराहरू नाडियालाई भन्छ। नाडियाले भन्छ, जब सब कुछ ठिकठाक चलिरहेको थियो भने तिमीले यी सब कुराहरू किन भन्नु पर्यो? डायनाले भन्छ, मैले उसलाई इम्प्रेस गराउनको लागि सधैँ भन्ने गर्थेँ, तर उसले विश्वास गर्थेन। उसले हिजो मेरो घाँटीमा लभ बाइट देख्यो, त्यो कारणले गर्दा उसले शङ्का गर्यो। उसको बहिनीले भन्छ, चिन्ता नगर, तिमी ब्युटिफुल छौ, धेरै राम्रा केटाहरू भेट्छौ, त्यसलाई भुल्देऊ। तर साँच्चीकैमा भन्यो भने डायनाले आफ्नो हस्बेन्डलाई धेरै माया गर्थे। अहिलेसम्म उसले जे पनि गरिरहेको थिए यो सब फ्यान्टेसी मात्र थियो। त्यसपछि नाडियाले भन्छ, म पाब्लोसँग कुरा गरेर सब कुराहरूलाई ठिक गर्ने कोसिस गर्छु। त्यसपछि नाडिया पाब्लोको घरमा जान्छ। साथीहरू, यहाँ नाडियाको मनमा पहिलेदेखि पाब्लोको लागि फिलिङ्सहरू थिए। उसको घरमा गएर नाडिया उसलाई आफ्नो सुन्दरताको जालमा फसाउने कोसिस गर्छ, तर पाब्लो यसमा फस्दैन। उसले आफ्नो श्रीमतीलाई धेरै माया गर्थ्यो। रिसाएर डायना फर्केर आउँछ र पाब्लोको बारेमा नाडियालाई झन् उल्टा उल्टा कुराहरू भन्छ र उसको मुड ठिक गराउनको लागि उसले कार राइडिङमा लगेर जान्छ। त्यसपछि उसले उसलाई यस्तो पार्टीमा लगेर जान्छ जहाँ डान्स भन्दा पनि अरू चिज गर्नमा मान्छे बिजी थिए। डायना बारटेन्डरमा गएर एउटा ड्रिङ्क बनाउनको लागि भन्छ। त्यो बारटेन्डरले त्यो ड्रिङ्कमा एउटा ट्याब्लेट मिलाइदिन्छ। उसको बारेमा सोची उनीहरूले भन्छन्, पहिला यो खाएर त हेर, तिमीलाई एकदम मजा आउनेछ। त्यो खाइसकेपछि साँच्चीकै हुन्छ नै यस्तै, ऊ आफ्नो होस गुमाउन थाल्छ। त्यसपछि एउटा टिनेजर केटालाई साइडमा लगेर उसँग इन्टिमेट हुन थाल्छ। त्यो ट्याब्लेटको असर यति धेरै थियो। त्यसपछि डायना चारवटा अरू केटाहरूसँग पनि गएर डान्स गर्छ। यतिकैमा डायनाले आफ्नो हस्बेन्ड पाब्लोलाई फोन लगाउँछ। उसले रिसै रिसमा भन्छ, म यहाँ चारवटा केटाहरूसँग सँगै इन्जोय गरिरहेको छु र म एकदम धेरै खुसी पनि छु। तिमीले मलाई यति धेरै खुसी कहिले पनि दिन सक्ने छैनौ। साथसाथै उसले फोनमा धेरै कुराहरू पनि पाब्लोलाई सुनाउँछ। त्यसपछि हामीलाई यो मुभीले स्टोरीको सुरुको सिनमा लगेर जान्छ, जहाँ डायनाले आफ्नो श्रीमानलाई सरी लेटर लेखिरहेकी हुन्छ। त्यो रातको नसा उत्रिसकेपछि डायनालाई रियलाइज भएको हुन्छ, मैले पाब्लोसँग जे कुरा पनि गरेँ यो सब कुराहरू गलत छ। उता पाब्लोलाई पनि डायनाको एकदम धेरै चिन्ता लागिरहेको हुन्छ। सिन चेन्ज हुन्छ। हामीले डायनालाई अन्डर गार्मेन्टमा उदास भएर काम गरिरहेको देख्छौँ। यत्तिकैमा उसको बसको आँखा डायनामा पर्छ। उसलाई उदास भएको देखेर उसलाई सोध्छ, तिमीलाई के भएको छ? डायना पनि उसलाई सब कुराहरू बताउँछ। त्यसपछि डायनालाई रेस्ट गर्नको लागि उसले आफ्नो अफिसमा लगेर जान्छ। त्यहाँ उसको बसले कुरै कुरामा डायनालाई सेड्युस गर्न थाल्छ। डायना पनि भावनामा बग्नेवाली थिए। यत्तिकैमा पाब्लो त्यहाँ आएको खबर पाउँछ। हामीले देख्छौँ यहाँ पाब्लोले सही टाइममा एन्ट्री हानेको थियो। पाब्लो आउने बित्तिकै डायना उसँग गएर आफूले जे जे गरी सब कामको लागि सरी भन्न थाल्छ। पाब्लोले पनि उसको सबै गल्तीहरूलाई माफ गरिदिइसकेको हुन्छ। डायनाले पनि प्रोमिस गर्छ, अब उपरान्त मैले यस्ता कामहरू कहिले गर्ने छैन। त्यसपछि उनीहरू घर पुग्छन् र छिटो छिटो एक आपस।